विशेष संवादमा छौँ हामी। आज हामीसँग क्रान्तिकारी माओवादीका युवा नेता केन्द्रीय सदस्य लेखनाथ न्यौपाने हुनुहुन्छ। पुनः स्वागत छ तपाईँलाई।
हजुर।
अब अलिकति विषयान्तर गरौँ। तपाईँ युवाहरूको भूमिकाको प्रश्न, यो चाहिँ नेपाली राजनीतिक परिदृश्यमा, यो दल विशेषमा नभनौँ, राजनीतिक परिदृश्यमा युवाहरूको भूमिका चाहिँ राष्ट्रियताको प्रश्नमा, राजनीति खास गरी मुलुकभित्रको प्रश्नमा कमजोर भएको, कमजोर बनाइएको, युवाहरू लोभी लालची बढी भएको।
सिद्धान्तको हिसाबले हेर्ने हो भने युवा सबभन्दा अग्रगामी हुनुपर्ने, सबभन्दा विवेकशील हुनुपर्ने भाषामा, र पछिल्लो पुस्ता हुनुभएको नाताले र पछिल्लो प्रविधि र पछिल्लो विकाससँग ऊ अलि बढी विज्ञ पनि हुनुपर्ने सिद्धान्तको हिसाबले। तर व्यवहारको हिसाबले चाहिँ उही समग्र राजनीतिकै को भाजनमा छ यो पनि। समाज अलि तीव्र धनी हुने प्रक्रियातिर छ, मलाई त्यस्तो लाग्छ। समाज भन्नु मतलब त्यहाँभित्रका सदस्यहरूको कुरो न आउँछ, समाज भने त अमूर्त चिज त भएन। त्यही तीव्र प्रक्रियामा धनी हुने सोचका साथ युवाहरू पनि कुदिराखेको, भौतारिराखेको देख्छु मैले।
पुरानै परम्परा, पुरानै संस्कार, पुरानै रीति।
त्यो राजनीतिमा आएको युवा पनि एउटा सेवाभावको उद्देश्यका साथ आएको असाध्यै कम छ।
म राजनीतिमै आएको युवाको विषयमा बढी तपाईँलाई तान्नु,
नै युवा टोटलमा युवालाई हेरेर त्यसपछि राजनीतिमा आउने कुरो सही होला। राजनीतिभन्दा बाहिर भएको युवाको त अब उसको आफ्नो निजी जीवन होला, होइन, त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। तर राजनीतिमा आएको युवा जो छ आकर्षितै कम छ राजनीतिमा। पछिल्लो, हामीभन्दा पछिल्लो पुस्ता जो छ
त्यो युवा जो आकर्षित कम भयो नि, त्यो युवाहरू राजनीतिप्रति विकर्षित हुने, जुन मुलुकमा युवाहरू राजनीतिप्रति आकर्षित बढी हुन्छन् र राजनीतिलाई सही ट्र्याकमा लैजान्छन् त्यो मुलुकले छिटो विकास गर्छ। जुन मुलुकमा युवाहरू राजनीतिप्रति विकर्षित हुन्छन् त्यो मुलुकको राजनीति चाहिँ सही बाटोबाट जाने सम्भावना कम हुन्छ। त्यसरी हेर्दा युवाहरूमा आएको त्यो नैराश्यताको जिम्मा त तपाईँहरूले पनि लिनुपर्छ होला।
नै जरुर जरुर। अब जिम्मा लिन पर्दैन भन्ने होइन, तर जिम्मा लिनका निम्ति पनि त्यसको एउटा बेस चाहियो नि त। म राजनीतिक एउटा कार्यकर्ता हुनुको नाताले जिम्मा लिन पर्छ भन्ने कुरालाई मैले स्वीकार्छु, तर म राज्यको कुनै पनि औपचारिक जिम्मामा छैन र मैले गरेको व्यवहारबाट युवाहरूलाई निराश पार्न पर्ने गरी मैले कुनै पनि व्यवहार गरेको छैन, जिम्मा लिएको छैन, होइन, मैले त्यो पद ग्रहण गरेको छैन भनेपछि मैले जिम्मा लिन पर्छ पर्दैन अर्को बहसको विषयवस्तु हुन्छ, होइन, यो गर्नै पर्ने विषयवस्तु छ। तैपनि राजनीतिप्रति युवाहरू आकर्षित कम छन्, त्यो राजनीतिकै कारणले हो। राजनीति, पार्टी, तिनका नेता, तिनको दैनिकी, तिनको जीवन, तिनको परिवार, तिनको सम्पत्तिसँगको सम्बन्ध आदि कारणले युवाहरू आकर्षित भएका छैनन्, विकर्षित भएका छन्, गाली गलोच छ, आलोचना छ, होइन, धिकारिराखेका छन्।
होइन, युवाहरूको बाटो कस्तो देखियो भने हजुर
यो स्थिति मैले भन्दैछु, यो स्थितिबाट हेर्दाखेरि नेपालको राजनीति अझै पनि अप्ठ्यारो दिशातिर जान्छ भनेर आकलन गर्न सकिन्छ। किनभने युवाहरू विकर्षित हुँदैछन् भनिसकेपछि त राजनीतिक बाटो सपाट ढङ्गबाट अगाडि जाँदैन भनेर बुझ्नुपर्ने हुन्छ।
त्यही त, त्यहीँनिर तपाईँ पुरानो नेतृत्वसँग युवाले पौठे जोरी खेल्न पनि सकेन, पुरानो विचारलाई वैकल्पिक विचार पनि दिन सकेन र युवाले आशा जगाइदिन पनि सकेन राजनीतिभित्रका युवाले।
हो, यो हाम्रोमा कस्तो भयो भने राजनीतिक आन्दोलन धेरै छोटो पनि होइन, धेरै लामो पनि होइन, बिजोलो बिजोलो टाइपको छ। युवाहरूको छुट्टै पहिचान स्थापित हुनै सकेन, त्यो पार्टीभित्र पनि सकेन। अब पार्टीभित्र स्थापित गर्न खोज्दा बाहिरबाट पहल कदमी लिँदा पार्टीभित्र विस्थापित हुने जस्तो, पार्टीभित्रबाट मात्रै पहल कदमी लिन खोज्दा बाहिर विस्थापित हुने जस्तो, बाहिर र भित्रको सन्तुलन कायम गर्न नसक्दाखेरि चाहिँ युवाहरूको स्वतन्त्र पहिचान राजनीतिमा अलिकति कमजोर मैले देख्छु एउटा कोणबाट। दोस्रो कोणबाट युवाहरू जो विषय विज्ञ बनेर पार्टीभित्र पनि अलिकति हस्तक्षेप गर्ने र पार्टी बाहिर पनि अलिकति आम युवाहरूसँग सहकार्य गरेर अलिकति अपिल गर्ने सन्दर्भमा मैले सीमा अभिव्यक्त भएको देख्छु, सीमा अभिव्यक्त भएको देख्छु। राजनीतिमा आउने युवाहरू पनि एउटा खास प्रपर क्षमतासहित आउने र सेवाभावको उद्देश्यसहित आउने पनि कम छ। आउनेहरू पनि राजनीति चाहिँ पावर हो, पावरले केही न केही दिन्छ, जीवनलाई व्यवस्थित गर्छ, यो मुलुकलाई योगदान गर्ने, जनतालाई चाहिँ अलिकति सेवा दिने भन्ने बुझाइ भन्दा पनि अलिकति पावर हो, पावर एक्सर्साइजमा रमाइलो हुन्छ, केही न केही आर्जन गरिन्छ भन्ने उद्देश्यका साथ अलिकति बढी आकर्षित भएको देख्छु राजनीतिमा आउने युवाहरू। त्यसमा पनि अब अलिकति विषय विज्ञ हुने पनि कमजोर छ। जो अलिकति विषय विज्ञ टाइपको छ त्यसलाई पार्टीहरूको संस्थागत पक्षले स्वीकार गर्ने कुरो पनि कमजोर छ।
त्यहीँनिर तपाईँ जस्तै केही युवा बाहेक माओवादी आन्दोलन या विद्यार्थी आन्दोलन चलिरहँदा लेखनाथ न्यौपानेसँग मान्छेहरूले आजका दिनमा गरेको अपेक्षा योगेश भट्टराई, ठाकुर गैरे या रामकुमारी झाँक्रीसँग उहाँहरू विद्यार्थी आन्दोलनमा, योगेशजी त अहिले पनि पार्टीको स्थायी समितिमा हुनुहुन्छ, उहाँहरू बाहेकसँग चाहिँ एमालेभित्र गरेको अपेक्षा, काङ्ग्रेसभित्र गुरु गगन या विश्वप्रकाश या चन्द्र भण्डारीको त्यो तहका नेतामध्ये गगनसँग आज पनि पार्टीभित्र एउटा ऊ देखिरहेछ, त्यो बाहेक अरूको स्थिति यो हेर्दाखेरिमा पार्टीभित्र गएपछि मेरो राजनीतिक जीवन सुरक्षित गर्न पनि म एउटा खेमा समाउने, एउटा नेता समाउने, मेरो पृथक अस्तित्व र विचार हुनुपर्छ भन्ने कुरा बिर्सिने।
यो अभ्यास परिणामका हिसाबले हेर्दा तपाईँले जसको नाम लिनुभयो लगभग लगभग उस्तै उस्तै नै मैले बुझेँ, त्यो तपाईँले प्रतिनिधि पात्रको रूपमा तपाईँले नाम लिनुभयो, उस्तै उस्तै लाग्छ।
होइन, अरू धेरै छन्, फेरि यो प्रतिनिधि मात्रै हो।
हाम्रो बिचमा छलफल पनि हुने गर्छ अनौपचारिक हिसाबले, हामी अलिकति छलफल पनि गर्छौँ। मैले सुरुमै भनेको थिएँ पार्टीभित्रको सङ्गठनात्मक संरचना गगनजीहरूको त्यो स्थिति आउनका निम्ति पनि कम्तीमा या योगेश कमरेडहरूको त्यो स्थिति आउनका निम्ति पनि कम्तीमा निर्वाचन मार्फत नेतृत्व चयन गर्ने एउटा विधि राम्रो भए पनि नराम्रो भए पनि अभ्यास जस्तो भए पनि त्यो अभ्यासमा प्रवेश गर्नुभएको छ र केही युवाहरू त्यो ढङ्गबाट आफूलाई अगाडि लिएर आउनु भएको छ। तर हाम्रोमा त्यो पनि छैन, हाम्रोमा त्यति पनि छैन। त्यही हुनुपर्छ भन्ने मेरो मान्यता नहुन सक्छ, तर लिडर निर्माण गर्ने पार्टीभित्रको आन्तरिक विधि के हो भन्ने विषयवस्तु पनि महत्त्वपूर्ण हुने रहेछ भन्ने एउटा सन्दर्भ हो। दोस्रो विषयवस्तु मैले फेरि त्यही मैले भनेकै विषयवस्तुमा जोड गर्न आउँछु। जिम्मा लिने कुरो र जिम्मा पाइसकेपछि त्यसलाई ठिक ढङ्गबाट आफूलाई प्रस्तुत गर्ने कुरो फरक कुरो हो। एउटा कुरो जिम्मा नै नपाउने समस्या छ, जिम्मा पाइसकेपछि पनि ठिक ढङ्गबाट आफूलाई प्रोजेक्सन गर्न नसक्ने अर्को समस्या छ। यो दुइटै समस्यामा हामी कहीँ न कहीँ रुमल्लिएका छौँ।
राजनीतिभित्रका युवाहरूमा सक्षमता चाहिए जति देखिएन।
हो, दुईटै कोणबाट देखिएन। एउटा संस्थाले भावी पुस्तालाई यता आगामी पुस्ताहरूलाई सक्षम बनाउनका निम्ति कति लगानी गरेको छ भन्ने विषयवस्तु पनि एउटा महत्त्वपूर्ण कुरो हो। मेरो विचारमा कम्युनिस्ट पार्टी, काङ्ग्रेसले त गर्ने कुरै भएन, कम्युनिस्ट पार्टीले गर्ने हो। तर कम्युनिस्ट पार्टीले पनि तपाईँको योजनाबद्ध लिडर पैदा गर्ने गरी कुनै कार्यक्रम सञ्चालन गरेको मलाई ख्याल छैन।
जस्तै तपाईँले कुरा गर्नुभयो नि, गगन थापाले अघिल्लो काङ्ग्रेसको महाधिवेशनमा 12औं महाधिवेशनमा सबभन्दा बढी मत ल्याएर केन्द्रीय सदस्य जित्नुभयो। उहाँ वाकपटु भएको युवा नेता हो। उहाँले दाङमा गएर 13औं महाधिवेशनमा म महामन्त्री उठ्न सक्छु, अब एउटा पुस्ताले सभापति चलाउने, युवा पुस्ताले महामन्त्री चलाउने हो भन्नुभयो। उहाँले त्यो भन्दा भन्दै काठमाडौँमा कुनै काङ्ग्रेसको नेताको टिप्पणी के थियो भने उमेरै भएको छैन गगनको भन्ने क्या। युवाको क्षमतासँग उमेर कहाँ जोडिन्छ?
यही समस्या छ। अब उमेर कति हुनुपर्ने हो त्यो भन्ने हुन्छ नि त, बरु कति हुनुपर्ने हो। मैले भर्खरै बिहान चाहिँ टेलिभिजनको स्क्रिनमा देख्दै थिएँ, गगनका पनि जम्मै दारी त फुलिसके होइन। उमेरकै कुराकानी गर्ने हो भने, लोकप्रियताका कुराकानी गर्ने हो भने तपाईँले भन्नुभयो एक नम्बरमै हुनुहुन्थ्यो अघिल्लोचोटि होइन। अब इमान्दारिताको कुरो त अब त्यो पछि कसैले टेस्ट गर्ने कुरै भएन, मैले किन प्रश्न उठाउने र होइन।
त्यो कसले टेस्ट गर्यो त्यसको पनि प्यारामिटर केही छैन।
मेरो एकदम मिल्ने साथी पनि हो। तर मैले भन्न खोजेको विषयवस्तु चाहिँ कहाँ हो त भन्दा पार्टीभित्रका परम्परागत संरचनाहरू युथहरूलाई, युथका क्षमताहरूलाई, युथको गतिशीलतालाई, उसको लोकप्रियतालाई सम्बोधन गर्ने सन्दर्भमा बाधक छन्।
तर तपाईँहरूसँग पनि जोखिम मोल्ने सक्ने, चुनौती लिन सक्ने त्यो धृष्टता देखिएन नि त।
त्यसको हो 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 नै त्यो अर्को पाटो हो। त्यो अर्को पाटोमा जाँदाखेरि अब चुनौती मोल्ने भनेको यो धेरै गाह्रो विषयवस्तु छ। गाह्रो कसरी छ भने म हो होइन, त्यसो पनि होइन, म चाहिँ त्यसो भन्दिनँ।
राजनीतिक भविष्यलाई जोखिममा हाल्ने।
राजनीति भविष्य धरापमा पर्छ भन्ने हिसाबले मात्रै होइन कि नयाँ पार्टी बनाउँछु भन्ने हिम्मत हुनु पर्यो कि। नयाँ पार्टीको हालत पनि हामीले देखेकै छौँ, जनतामा यति धेरै आलोचना छ, यति धेरै समस्याहरू छन्, त्यस कारण नयाँ पार्टी बनाउँछु त्यहाँबाट भएन भन्ने निष्कर्ष निकाल्न पर्यो र कि नयाँ पार्टीको अभ्यासमा जानु पर्यो कि आफूले काम गरेको पुराना पार्टीहरूमा बसेर त्यसलाई चाहिँ ठिक ढङ्गबाट चाहिँ मैले सकेको योगदान गर्छु भन्नु पर्यो। मैले सकेको योगदान गर्छु भन्दै गर्दा त्यो आफू अनुकूलको गति पैदा नहुँदा कता कता हराएको जस्तो, त्यसको मूल्य नभएको जस्तो, त्यसको मान्यता नभएको जस्तो, त्यस आमलाई अपिल गर्न नसकेको जस्तो त्यो समस्या हामीले बेहोरेकै छौँ। तेस्रो कुरो चाहिँ के राजनीतिबाट चाहिँ हट्नु पर्यो र अरू क्षेत्रमा लाग्नु पर्यो। तर मान्छेलाई सेवा गर्ने अथवा जनतालाई सेवा गर्ने, मुलुकको चाहिँ विकास गर्ने सबभन्दा शक्तिशाली अगाडि भएको संरचना त राजनीति नै हो।
तर भिरमा फलेको फर्सी भएर बस्नुको के अर्थ हुन्छ?
हो होइन, अकर्मै फलेको चिज बहुमूल्य हुने हो नि त होइन। अब समत होइन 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 होइन, तपाईँको कोशीको किनारमा फलेका चाहिँ खरबुजाहरू टिप्न त जसले पनि सक्छ नि।
होइन, त्यो मूल्य महँगो छ क्या, लासामा सुन्छ कान मेरो बुच्चै हुन्छ त।
होइन, अकरमा परेको फलेको फर्सीकै कुरो हो महत्त्वपूर्ण, त्यसलाई सकुशल हामीले टिप्न सक्छ कि सक्दैन भन्ने हो।
होइन, रामकुमारी एउटा विद्यार्थी आन्दोलनको अब्बल नेता हुनुहुन्थ्यो, पार्टीको पनि केन्द्रीय सदस्य हुनुहुन्छ। अब उहाँ केपी ओली सरकारले काम गर्न सकेन, कालाबजारी नियन्त्रण गर्न सकेन, नाकाबन्दी पनि खोल्न सकेन, मधेस आन्दोलनको समाधान गर्न सकेन, पार्टीको बैठक र केन्द्रीय समितिको अहिलेसम्म एकचोटि भयो, कामै छैन हाम्रो भन्न सक्नुहुन्छ, तर त्यसको विद्रोह गर्न सक्नुहुन्न। लेखनाथ माओवादीभित्रको विद्रोह गर्न सक्नुहुन्न।
होइन, यस्तो हुन्छ, त्यो जे भन्नुभयो नि उहाँले त्यो पनि विद्रोह हो, होइन, त्यसलाई पनि विद्रोहको रूपमा मान्नुपर्छ। र त्यसैले के हो त भन्दा युवाहरूको बिचमा एउटा सङ्गठित मत सिर्जना गर्ने हो नि त। कालोबजारी भएको त हो त, होइन। म स्याबासी दिन्छु। मेरो विचारमा केपी ओली सरकारबाट मान्छेको धेरै अप्ठ्यारो स्थितिमा सरकार बनेको थियो, धेरै बढी अपेक्षा पनि थिएन होला, तर एउटा महत्त्वपूर्ण अपेक्षा सरकार मितव्ययी बन्छ भन्ने थियो नि त। मितव्ययी बनेर चाहिँ जनतालाई सम्बोधन गरेको भए सायद त्यो विषयवस्तु हामी पनि समर्थन गर्थ्यौँ, तर त्यो कुरो त भएन। जनताको दैनिकी चल्नै सकेको छैन, हामी देखिराखेकै छौँ, होइन। यति कष्ट साध्य भएको छ, अझ डेरामा बस्ने मान्छेहरूको चाहिँ जीवन कति हालतपूर्ण छ, तर सरकार पुरै चाहिँ तपाईँको चाहिँ मौजमस्तीमा छ, होइन। अब तपाईँको एउटै मन्त्रालयमा चाहिँ मन्त्री, राज्य मन्त्री, सहायक मन्त्री बनाएको छ, होइन, सहायक राज्य मन्त्री बनाएको छ, होइन, उप प्रधानमन्त्रीको चाहिँ भेडीगोठ बनाएको छ, होइन।
सहायक राज्य मन्त्री।
यो त राम्रो भएन नि, यो राम्रो भएन भनेर रामकुमारले भन्ने कुरोले त्यही हो विद्रोह। अहिले रामकुमारले एमाले छोडेर हो।
तपाईँ त वैद्य बादल या सीपीले गर्नु भएन पनि भन्नुहुन्न,
मेरो विचारमा मैले सन्दर्भ आयो भने, विषय आयो भने मलाई भन्नका निम्ति रोकटोक छैन जस्तो लाग्छ, होइन। किनभने अब नै राजनीति भविष्य आफैले निर्माण गर्ने हो, कसैले बनाइदिने होइन।
किन राजनीति भविष्यको आजकल डर हुन छोडेको छ।
राजनीतिक भविष्य अर्काले बनाइदिन्छ र त्यसैमा टेकेर जान्छु भन्ने हो भने त त्यो सबभन्दा बुढो पाको र असहाय जस्तो लाग्छ मलाई। त्यसमा आफैले बनाइदियो। म अहिले जुन ठाउँमा आज कसैले बनाइदिएको पनि होइन, म आफैले बनाएको, म आफैले मैले पसिना बगाएँ, रगत बगाएँ, आँसु बगाएँ र यो ठाउँमा आइपुगेको म। त्यस कारण कसैले बनाइदिएको होइन।
नेपाली राजनीतिमा आफ्नै क्षमताले स्थापित हुने र अरूले स्थापित गराइदिने कति रहेछ?
यो अर्काले स्थापित गरिदिने धेरै छ, आफै स्थापित हुने थोरै छ। म तपाईँलाई एकदम प्रष्ट भन्छु, मलाई धेरै मान्छेहरूले प्रश्न सोध्छन्, तपाईँ सभासद र मन्त्री हुनुभयो हुनुभएन सोध्छन्, अलिकति कम जानेका मान्छेले। म भइनँ भन्ने हो भने उसको अनुहार अलिकति बिग्रिन्छ है।
किनभने उसले शक्तिको र सफलताको पद भन्छ त्यसलाई।
हो, राजनीति भनेकै त्यही देखेको छ उसले, मन्त्री देखेको छ, सभासद देखेको छ, मतलब पावर देखेको छ, पैसा देखेको छ, काठमाडौँमा घर हालेको देखेको छ। जसले त्यो गर्यो त्यो सफल भन्ने बुझेको छ, जसले त्यो गरेन त्यो असफल भन्ने देखेको छ। असफल मान्छेसँग सहकार्य गर्न मान्छे कम रुचाउँछ नि त, त्यो देखेकै छ। खैर त्यो असत्य हो, त्यो सत्य होइन। त्यसकारण मलाई के लाग्छ भने अर्काले बनाइदिने कुरो हाम्रोमा अलि धेरै छ, त्यसैले चाकडी बढी हुन्छ, चापुल्सी बढी हुन्छ, होइन, नेताहरू वरिपरि घुम्ने बढी हुन्छ, होइन। हामी क्रेनले तान्ने भन्छौँ र क्रेनले तानिन्छ, रातारात मान्छेहरू चाहिँ नेता बन्छन्।
नेपालको कम्युनिस्ट पार्टीमा त्यो रोग कति छ?
भयङ्कर छ, भयङ्कर छ। हुनुपर्ने योजनाबद्ध लिडर्सहरूको टिम विकास गर्ने हो, होइन। त्यसलाई हामी चाहिँ अर्को भाषामा भन्दा नेताहरूलाई ग्रुमिङ गर्ने भन्छौँ। यो नेपालमा मेरो विचारमा माओवादी आन्दोलनमा त्यो अवसर प्रचण्डले पाउनुभयो, उहाँलाई एकदम त्यो अवसर पाउनुभएको होइन।
लिडरसिप ग्रुम हुँदै आयो उहाँको
उहाँलाई त मुख्य नेताले त नेता हो भनेर प्रस्ताव गर्दै उहाँ मुख्य नेता हुनुभयो नि। कम्युनिस्ट पार्टीभित्र त्यस्तो कोही पनि छैन, उदाहरणै छैन। म फर्स्ट म्यान छु, अब त फर्स्ट म्यान हो, त अन्तर्गत बसेर म काम गर्छु भनेर किरणले त्यो भनेको त हो त, होइन, त्यो भनेकै हो।
सेक्टर काण्डपछि।
त्यस कारणले प्रचण्ड नेता त्यो सम्भावना देखेरै हो, फेरि त्यत्तिकै खाली देखेर होइन, होइन। तर मैले यहाँ आउँदैछु है, म एकदमै त्यहीँ आउँदैछु।
ओके,
दुइटै कुरो, आफ्नै बुद्धि विवेक र आफ्नै क्षमताले नेता हुने कोसिस गर्नुपर्छ, म त्यो ठान्छु। म कति सक्छु मलाई थाहा छैन, म त्यो दिशातिर अग्रसर हुने हो।
तर युवामा एउटा मानसिकता विकास भयो कि त्यो ट्रेडमार्क भएर टाँसिएर बस्यो कि भन्ने, अब म गुटको, अब म नेताको या अब म एउटा समूहको पछि लागिनँ भने मेरो राजनीतिक अस्तित्व छैन, यो मेरो मनले मान्दैन। तर अब राजनीतिका लागि पनि मेरो अग्रज नेताले बोल्यो, जसलाई मैले मानेको छु, उसले मलाई आशीर्वाद दिएछ, अब यो स्वीकारेको जानुको विकल्प के छ र भन्ने स्थिति बन्यो कि?
विषय अभिव्यक्तिका हिसाबले हुबहु स्वीकार गर्ने कुरो दासता हुन्छ, त्यसले विकास गर्दैन, पहिलो कुरो। दोस्रो कुरो, समूहमा टाँसिने कुरो मेरो विचारमा समूहगत चुनाव हुने गरेका छन्, चुनाव हुने पार्टीहरूमा, चुनाव नहुने पार्टीमा पनि समूहको मुख्य नेताले प्रस्तावित गरिदियो भने उसको सम्भावना बढेर जान्छ।
त्यस अर्थमा त्यसले कहीँ न कहीँ अलिकति लोभ पालेको हुनसक्छ। त्यो बाध्यता पनि होला अथवा आफूको राजनीतिक भविष्य सुनिश्चित गर्नका लागि पनि होला, त्यो पनि त्यति प्रिय विषयवस्तु होइन। तर तेस्रो विषयवस्तु आकलन गर्दै गर्दा त्यसो भने गर्ने के हो त? त्यसो गर्ने के हो त? त्यही पार्टी के पार्टी नै छोडिदिनु पर्यो? पार्टी नै छोडिदिइसकेपछि समाजलाई के मार्फत सेवा गर्ने, होइन? के मार्फत सेवा गर्नुहुन्छ? सबभन्दा सजिलो प्रभावकारी सेवा गर्ने माध्यम राजनीति भनेर बुझेको हो।
तर पार्टी नहुँदा पनि युवाले आफूलाई समाजमा स्थापित गर्न सक्छ। तपाईँले हार्दिक पटेलकै उदाहरण हेर्नुभयो भने काफी हुन्छ।
त्यो असाध्यै अंशगत कुरो हो। निर्णायक त राजनीति नै हो, नेतृत्व त राजनीति नै हो है।
ठिक छ, अब म अन्तिम विषयमा आउँछु लेखनाथजी, समय पनि कम छ। राष्ट्रियताको प्रश्नमा युवाहरूको भूमिका कम भयो। अहिले पनि तपाईँ परिदृश्यमा हेरिरहनु भएको छ, नेपालका महत्त्वपूर्ण भनिएका दल जो आन्दोलन चलाइरहेछन् उनका नेता चाहिँ यतिखेर देउसी भैलो खेलिरहेछन् बिहारमा, होइन? हाम्रो देशको सरकारलाई दबाब दिइदिनु पर्यो हाम्रो माग पुरा गर्न, हाम्रो देशको सरकारलाई भनिदिनु पर्यो हाम्रो माग पुरा गर्न, तिम्रो केन्द्रीय सरकारलाई भनिदिनु पर्यो हामीलाई धेरै दबाब नदेऊ भनेर। यस प्रकारको यस्ता मुद्दाहरूमा, राष्ट्रियताको मुद्दामा युवाहरूको भूमिका हुँदैन
राष्ट्रियतालाई अलिकति बहुआयामिक कोणबाट हेर्नु पर्ला। अहिलेको दुनियाँमा हिजोको जस्तो अलिकति राष्ट्रियताको परिभाषा पनि अब अलिकति बदल्नुपर्छ जस्तो लाग्छ। देखिने राष्ट्रियताको मुद्दाहरूमा युवाहरूले कहिलेकाहीँ बोलेको, कहिलेकाहीँ आन्दोलित हामी भएकै छौँ अब अलिअलि, तर नदेखिने राष्ट्रियताका मुद्दाहरू खतरनाक छन्, जसको बारेमा हामीले भेउभाउनै सकेका छैनौँ।
अलिअलि,
भेउभाएर पनि खास हामी पहल कदमी लिन सकेका छैनौँ। त्यो यथार्थ मैले स्वीकार गर्नुपर्छ। तर तपाईँले जे उदाहरण दिएर राष्ट्रियताको परिभाषा गर्न खोज्नुभयो, मेरो विचारमा पहिलो र आधारभूत कुरो आन्तरिक राष्ट्रियता बलियो बनाउनका निम्ति हामीले कसरत गर्नुपर्छ। चाहे त्यो धोती लाउने नेपाली होस्, चाहे त्यो टोपी लाउने नेपाली होस्, चाहे त्यो दोचा लाउने नेपाली होस्, आन्तरिक राष्ट्रियता बलियो बनाउनका निम्ति हामीले आन्तरिक हिसाबले कसरत गरेनौँ र आन्तरिक मुद्दाहरूलाई आन्तरिक प्रजातान्त्रिक विधि मार्फतै हामीले हल गरेनौँ भने विषयवस्तु बाहिर जान्छ।
होइन? मेरो राष्ट्रियता मेरा लागि प्रिय बन्न सकेन, अर्थात् मलाई मुलुकमा असमान व्यवहार भयो भन्ने मलाई महसुस हुँदा म छिमेकी बोलाउन जाने हो र?
हो, दुईटा विषयवस्तु हुन्छ यसको। एउटा छिमेकी बोलाउने कुरो आफैमा गलत कुरो हो नै, मेरो पहिलो कुरो है।
बोलाउने हो र यो त गुहार गर्ने।
पहिलो कुरो मैले के भनेको छु, त्यो कुरो गलत हो, तर त्यो गुहार्ने कुरो हामीले सिकाएको, हामीले यो जोडेर हेर्नुपर्छ। आधारभूत हिसाबले त्यो कुरो गलत हो, तर त्यो गुहार्नका निम्ति या तपाईँले भने जस्तो देउसी भैलो खेल्नका निम्ति या आन्तरिक समस्या हल गर्नका निम्ति बाहिरी शक्तिहरूलाई बोलाउने कुरो चाहिँ त्यो हामीले सिकाएको कुरो हो। दोस्रो, तेस्रो कुरो आन्तरिक समस्या हामीले हल गर्न नसकिसकेपछि घरका समस्याहरूमा छिमेकीहरू प्रवेश गर्छन् भन्ने विषयवस्तु पनि हामीले भुल्नु हुँदैन। तेस्रो विषयवस्तु। चौथो विषयवस्तु चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने पहाडिया राष्ट्रवाद हाम्रो मुख्य समस्या हो। म पहाडिया मुलुकै मान्छे हो।
तपाईँ पनि मान्नुहुन्छ मुलुक यो नेपालमा पहाडी राष्ट्रवाद छ?
हो, मैले भन्न खोजेको त्यसलाई अब राष्ट्रवादकै रूपमा मैले त्यो शब्दावली प्रयोग गरिसकेपछि त्यसको जस्टिफाई गर्नु पर्ला, तर म त्यस्तो गर्दिनँ।
डिफेन्ड त गर्नु पर्यो।
तर पहाडिया मनोविज्ञान जुन छ, पहाडिया हर्ताकर्ता मनोविज्ञान जुन छ, यो मनोविज्ञान पहिलो समस्याहरू हामीले करेक्सनको चाहिँ सुरुवात त्यहीँबाट गर्नुपर्छ। हामीले त्यसो गर्न सकिएन भने मुखले मात्रै नेपाल एउटै हुनुपर्छ, त्यो बिहारमा जाने कुरो राष्ट्रघाती भयो होइन भन्ने विषयवस्तुले मात्रै मुलुकलाई का समस्याहरू सम्बोधन हुँदैन।
यो यस्ता मुद्दाका लागि, आन्तरिक राष्ट्रवादलाई बलियो बनाउने मुद्दाका लागि, बाह्य हस्तक्षेपलाई तिरस्कार गर्नका लागि या मुद्दाहरूमा दलहरूलाई एकीकृत गर्नका लागि युवाहरूको सामूहिक अभियान अपिल हुन सक्दैन?
हामीले कोसिस गऱ्यौँ। मेरो विचारमा संविधान घोषणा भइसकेपछि र हामी धेरैचोटि बसेका छौँ, तर हामीमा केही विषय मिलेका छन्, तर केही मतहरू विभाजित भए, आधारभूत हिसाबले मत विभाजन भयो। कुनै पनि आन्दोलन युवाहरूको आँखाबाट हेर्दा यो चाहिँ गलत छ र आन्दोलनलाई ठिक गर्नुपर्छ, राज्यले दमन गर्नुपर्छ, राज्यले गरेका दमनहरू ठिक छन् भन्ने भर्सन जब अलिकति शक्तिशाली भएर आउँछ त्यसपछि सहकार्य गर्न गाह्रो हुन्छ। किनभने युवाहरू अलिकति प्रतिपक्षी चेतनाबाटै अगाडि बढ्नुपर्छ, अलिकति आलोचनात्मक दृष्टिकोणबाटै अगाडि बढ्नुपर्छ। त्यो समग्रमा भनेको मैले, म मेरो पार्टी सरकारमा छ त्यस कारण सरकारले गरेको कुरो सबै ठिक छ भन्ने हो भने म युवाको अन्तर्वस्तुबाट च्युत भएँ भनेर बुझ्नुपर्छ। या आन्दोलन चाहिँ अब सबै आन्दोलनहरू ठिक छन् भनेर बुझ्यो भने पनि त्यो अतिवाद होला है।
तर मैले भन्न खोजेको चाहिँ युवाहरू अलिकति प्रतिपक्षी चेतना र आलोचनात्मक चेतनाबाट नै हामी अगाडि बढ्ने हो, त्यसमा हामी अलिकति सहकार्य गर्न सकेनौँ र एकीकृत पहल आउन सकेनौँ।
तपाईँले भने चाहिँ कतै ए माओवादी या नेकपा एमाले या अन्य दलहरू जो सरकारमा छन् उनीहरू चाहिँ यो विषयमा तपाईँहरूसँग सहकार्य गर्न गाह्रो माने।
यो त प्रश्नै बुझियो नि त। प्रश्न के बुझियो भने एमालेको नेतृत्वमा सरकार छ, मन्त्रालय ए माओवादीले आधा आधा लिएको छ, उहाँहरू अहिले सत्ताधारी हुनुहुन्छ। मधेसको आन्दोलन कुनै पनि कोणबाट सम्बोधन गर्नु पर्दैन, यसलाई चाहिँ राज्यको चाहिँ बल लगाएरै ठिक पार्नुपर्छ भन्ने भर्सन बेला मौकामा आउने गरेकै छ, होइन? यो त गलत हो नि त, यो गलत हो। त्यसलाई चार कोणबाट हेर्नुपर्छ। आन्दोलन आधारभूत तहका जनताहरूको आन्दोलन ठिक छ, त्यो जनआन्दोलनको रूपमा विकास भइसक्यो, तर त्यो जसले नेतृत्व गरेको भन्ने छ त्यो नेतृत्व गलत छ, त्यो जमिनदार छ, त्यो सामन्तवादी छ र हिजो पञ्चायतकालदेखि कुनै न कुनै रूपमा सत्ताधारी भएर आएको शक्ति छ त्यो, होइन?
नेतृत्व
त्यो हामीले बुझ्नै पर्छ। त्यसकारण आन्दोलन र नेतृत्व गरेका भन्ने विषयवस्तुमा जनताले पनि फरक गरेर अलिकति बुझ्नुपर्छ मधेसका जनताहरूले, र त्यो नेतृत्वले मधेसका जनताहरूको आधारभूत जनताहरूको चाहिँ आन्दोलनको सम्बोधन हुने सम्भावना पनि छैन। दोस्रो विषयवस्तु। तेस्रो विषयवस्तु त्यो आन्दोलनलाई हेर्ने पहाडी मनोविज्ञान सोचिनुपर्छ। चौथो विषयवस्तु हाम्रो आन्तरिक समस्याहरूमा बाहिरी मुलुकहरूले हस्तक्षेप गर्न हुँदैन र कसैले पनि हस्तक्षेप निम्त्याउनु हुँदैन। मेरो यी चारवटा विषयवस्तु प्रश्न छन्।
त्यो हस्तक्षेपको विरोधमा सशक्त रूपमा न तपाईँ बोल्नुभयो न तपाईँको पार्टी सशक्त रूपमा।
अब सशक्त रूपमा बोल्ने भनेको चाहिँ अहिले भनेको हामीले धारणा सार्वजनिक गर्ने कुरो र सडकमा प्रदर्शन गर्ने कुरो नै हो। त्यहाँभन्दा तेस्रो माध्यम मेरो विचारमा छैन अहिले तत्कालको हिसाबले छैन, होइन?
तर सडकमा प्रदर्शन गर्न पनि सक्नु भएन।
सडकमा प्रदर्शन हामीले कोसिस गरेका छौँ, हामी कार्यकर्तामा अलिकति बढी सीमित भएका छौँ। सायद आन्दोलन भनिसकेपछि, राजनीतिक पार्टीहरूले आयोजना गरेका आन्दोलन भनिसकेपछि जनताहरूमा अविश्वासको मात्रा बढ्दै गएको छ भन्ने निष्कर्ष हामीले निकाल्नुपर्छ। हामीले धेरैचोटि कोसिस गऱ्यौँ, होइन? तपाईँको ब्याकअप इन्डिया नै हो, ब्याकअप इन्डिया भनेर चाहिँ आन्दोलनको चाहिँ नाकाबन्दी गरेकै भोलिपल्ट प्रारम्भ गरेकै हामीले हो, होइन?
कार्यकर्ता सडकमा आयो होला, जनता हुन मानेन।
आरआर क्याम्पसबाट हामीले सुरुवात गरेका थियौँ, होइन? त्यहाँबाट हामीले निरन्तर चाहिँ राष्ट्रिय झन्डा फहराउने राष्ट्रव्यापी कार्यक्रम पनि आयोजना गरियो। त्यसमा विभिन्न कार्यक्रमहरू हामीले आयोजना गरिराखेका छौँ। तर त्यसमा दुःख पाएका जनता, नाकाबन्दीले पिल्सिएका जनताहरूको जुन मात्रामा हिजो सहभागिता हुने गर्थ्यो त्यो अपिलमा यसचोटि भएन। नहुनका कारणहरू धेरै होलान्। राजनीतिक पार्टीले जनताको बिचमा काम गर्न सकेको छैन, विश्वास आर्जन गर्न सकेको छैन, सङ्गठनात्मक चाहिँ संरचना कमजोर छ भनेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ। हामीले नगरेको होइन।
हस् लेखनाथजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, धन्यवाद।
आज हामीसँग विशेष संवादमा नेकपा क्रान्तिकारी माओवादीका नेता समेत रहनुभएका लेखनाथ न्यौपाने हुनुहुन्थ्यो। उहाँसँगको विशेष संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।